एउटा कुरा पढिरहेको थिएँ अनि यसलाई टिपेर पनि लिएर आएँ। हामीलाई जब कुनै कुराहरूको दुःख हुन्छ या हामी कुनै कुराबाट दुखी हुन्छौँ नि, या हामीले केही कुराहरू पाउँदैनौँ, त्यति बेला चाहिँ हामी पाँचवटा स्टेजबाट गुज्रिन्छौँ। पहिलो स्टेज चाहिँ के भन्छ भने आफूलाई डिनायल के, यो मसँग कसरी हुनसक्छ। जस्तै तपाईँको लाइफमा केही घटना घट्यो, तपाईँ डिनाइ गर्नुहुन्छ, यो मसँग हुनै सक्दैन, यो मसँग कसरी भयो भनेर तपाईँले डिनाइ गर्नुहुन्छ कि मान्न चाहनुहुन्न, स्वीकार गर्न सक्नुहुन्न। त्यसपछि दोस्रो स्टेजमा चाहिँ के हुन्छ भने तपाईँ रिसाउनुहुन्छ, मैसँग मात्र किन यस्तो, दुनियाँ यत्रो ठुलो छ त, तर मसँग मात्र किन यस्तो भयो। तेस्रो स्टेजमा आएर भनिन्छ अब तपाईँ बार्गेनिङ गर्न थाल्नुहुन्छ। मानौ भगवानको अगाडि प्लिज भगवान मलाई यो कुरा दिनु न, मलाई यो चाहिन्छ होइन, मैले केही कुरा पाएको छैन प्लिज भनेर हामी भिख माग्न थाल्छौँ या बार्गेन गर्न थाल्छौँ, प्लिज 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 भन्न थाल्छौँ। चौथो स्टेजमा आएर चाहिँ के हुन्छ भने अब म डिप्रेस हुन्छु कि मैले रिसाएँ पनि, मैले डिनाइ पनि गरेँ, मैले रिस पनि देखाएँ, मैले इग्नोर पनि गरेँ, सबै कुराहरू गरेँ, अनि लास्टमा चाहिँ म एउटा डिप्रेसन स्टेजमा पुग्छु जहाँ चाहिँ ए यस्तै रहेछ भने म निराश हुन्छु। हामी सबैजना कुनै न कुनै टाइममा कुनै न कुनै कुराबाट त्यो फेजमा पुगेका छौँ होला। तर सबभन्दा रमाइलो फेज कुन हुन्छ? पाँचौँ फेज, फिफ्थ फेज, जसमा चाहिँ एक्सेप्टेन्स भन्छ। एक्सेप्टेन्स चाहिँ स्वीकार गर्नु, मेरो जीवनमा यो घटना भयो, सायद मेरो लागि राम्रैको लागि हो कि, मैले अब एक्सेप्ट गरेँ। कुनै कुरा मेरो जीवनबाट गुम्यो, सायद यस्तै नै थियो कि, मैले एक्सेप्ट गरेँ। मैले जीवनमा धेरै कुराहरू पाउन सक्थेँ तर त्यो कुरा पाएन, मेहनत गर्दा गर्दै पनि पाएन, सायद मैले योभन्दा राम्रो पाउनु छ कि। किनभने मैले अब यो स्टेजमा आएर के गरेँ, मैले स्वीकार गरेँ कि एक्सेप्ट गरेँ। जब जे कुरा एक्सेप्ट गर्छौँ नि त्यसपछि जीवन सहज भइदिन्छ। त्यही भएर आफूलाई कुनै कुरा चित्त दुखेको छ भने पनि फाइनल स्टेज चाहिँ के रहेछ त, स्वीकार गर्नु, समर्पित हुनु र स्वीकार गर्नु कि यो यस्तै हो, मैले यसलाई यसरी नै स्वीकार गर्नुपर्छ। जीवन अझ सहज हुनेछ।